नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टी विधानबारे आफू पूर्ण जानकार रहेको भन्दै कसैको डर वा धम्कीले आफ्नो बाटो नफेर्ने स्पष्ट पारेका छन्। आइतबार केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले पार्टीको आधिकारिकता विवादमा सर्वोच्च अदालतले दिएको पुनरावलोकन आदेशले कंग्रेस डराउनु पर्ने कुनै कारण नरहेको बताए। उनले शेरबहादुर देउवा पक्षलाई समेटेर निष्पक्ष महाधिवेशन गर्न तयार रहेको तर अर्को पक्षले तर्साएको भरमा आफू नतर्सिने समेत प्रश्न पारे।
15औं महाधिवेशनलाई फेयर अधिवेशन बनाउने हो। 15औं महाधिवेशनलाई सबै साथीहरूले विश्वास गर्ने अधिवेशन बनाउने कुरा हो। मैले अहिले चित्त नबुझाइराख्नु भएको नेताहरूलाई कुरा भनिरहेको छु। 14औं महाधिवेशन भयो, सकियो। विशेष महाधिवेशन भयो, हामीहरू आयौँ। अब यो विशेष महाधिवेशन गरेर आएका साथीहरू, विशेष महाधिवेशनमा भाग लिएका नलिएका सबै साथीहरू यहाँभित्र छौँ, बाहिर पनि छौँ, सँगै छौँ। अब अधिवेशन गरौँ। त्यो अधिवेशनलाई फेयर अधिवेशन गर्नका निम्ति के के गर्ने हो गरौँ।
बैठकमा सभापति थापा वर्तमान सरकारको कार्यशैलीप्रति पनि आक्रामक रूपमा प्रस्तुत भए। उनले सरकार, कार्यपालिका, न्यायपालिका र संसदमाथि पनि हावी हुन खोजेको भन्दै खबरदारी समेत गरे।
यो सरकारको शासकीय शैली भयो। यो शैलीमा हामी के देख्छौँ? कार्यपालिकाले आफ्नो सीमा के हो भन्ने उसले मान्दैन, न्यायपालिकाको सीमा पनि मैभित्र पर्छ भन्ने ठान्न थाल्यो। संवैधानिक निकायलाई उसले मान्दैन, संवैधानिक निकाय पनि मेरो आदेश पालक हो भन्न थाल्यो। संसदलाई उसले मान्दैन, संसद पनि मेरो आदेश पालक हो भन्न थाल्यो। शासकीय अराजकता भनेको सरकार नहुने होइन, शासकीय अराजकता पनि सरकार हुने हो, तर शक्तिको प्रक्रियाको यो सबै कुराको सीमालाई नाग्ने कुरा हो।
सभापति थापाले सरकारका मन्त्रीहरूको सम्पत्तिमाथि भएको छानबिनको प्रतिवेदन सार्वजनिक नभएको भन्दै प्रश्न समेत उठाए। उनले प्रधानमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो स्वतन्त्र निकायमाथि हस्तक्षेप भएको आरोप समेत लगाए।